दर्शक महानुभाव नमस्कार, यहाँहरूलाई स्वागत छ मणिराजन नेउपाने। अहिलेसम्म हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई अवश्य लाइक गरिदिनुहोला। सँगै यो भिडियोलाई सेयर गर्न पनि नबिर्सनुहोला। तपाईँको एउटा सेयरले गर्दा यो भिडियो सबै नेपाली माझ पुग्छ। आउनुहोस् दर्शक महानुभाव, अब सुरु गरौँ। सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिकामा असार 1 गते आएको बाढीमा परी हालसम्म 23 जना बेपत्ता भएको जनाएको छ। गाउँपालिकाले शनिबार बाढी पहिरोबाट पुगेको मानवीय क्षति, भौतिक क्षतिको विवरण सार्वजनिक गर्दै 4 महिला सहित 19वटा पुरुष बेपत्ता रहेको जानकारी दिएको छ। मान्छेले जीवनभरिको कमाई, दुःख कष्ट खाइ नलाई बनाएका घरहरू बाढीले बगाइदिएको छ। मेला लाग्ने ठुलो बजार एकैछिनमा बगर परिणत भएको छ। त्यहाँका मानिसहरूको खाने घाँस र बस्ने बासको कुनै टुङ्गो छैन। महल जत्रा घरहरू एकाएक बगाएर गए। मानिसहरूको भागाभाग भएको छ। केही मानिसहरू बाढीमा बेपत्ता भएका छन् भने केही मानिसहरू सुरक्षित भएका छन्। त्यहाँ रहेका केही घरहरू भत्किएका छन् भने केही घरहरू चर्किएको अवस्थामा रहेका छन्। बाढी पहिरोबाट पीडित भन्दैछन्, मेलम्चीमा मात्रै पुग्यो सहयोग, तर हेलम्बुमा पुगेन। बाढी पीडित परिवारका लागि सहयोगी मन भएका व्यक्तिहरूले पठाएको पैसाले केही सहयोग होस् भनी पत्रकारहरूको टिमले सहयोग गरेका छन्। कसैको बुबा, कसैको श्रीमान, आमा गुमाएका छन्। बाढीबाट बेपत्ता भएका व्यक्तिको कुनै परिवारले काजक्रिया गरेका छन् भने कसैले आफ्ना मान्छे नभेटिएको र क्रिया बस्न समेत पैसा नभएको कारणले क्रिया पनि बसेका छैनन्। त्यहाँ हाम्रो नेपाल संघ संस्थाले पनि खाद्यान्न सहयोग गरेको छ। त्यहाँका मानिसहरूले खाना खान र बस्न पनि नपाएको खबर सुनेपछि केही सहयोग लगेर पत्रकार र सहयोगी मनहरूले हेलम्बु गएर त्यहाँको अवस्थाबारे जानकारी दिँदै सहयोग गर्ने उद्देश्यले उनीहरू हेलम्बु पुगेका हुन्। हेलम्बु जाँदा बाटोमा भएका कठिनाईहरू पनि भिडियोमा सार्वजनिक गरेका छन्। पहाडको बाटोमा वर्षातको समयमा उनीहरू धेरै दुःखका साथ हेलम्बुमा बाढी पीडितहरूलाई सहयोग गर्न पुगेका हुन्। बाटोमा कठिनाई भएका कारण धेरै व्यक्तिहरू बीच बाटोबाटै फर्किएका थिए। त्यस्तै अहिलेसम्म हेलम्बुमा धेरै व्यक्तिहरू त्यहाँ गएर सहयोग गरेका छन्। जस्तै खाद्यान्न होस्, लत्ता कपडा, खानेकुराहरू सबै लगेर धेरैजसो मनकारी मानिसहरूले सहयोग गरेका छन्। यदि तपाईँहरूले पनि सहयोग गर्न चाहनुहुन्छ भने त्यहाँ गएर तपाईँले सहयोग गर्न पनि सक्नुहुनेछ। यदि तपाईँ सक्नुहुन्न भने हामीहरूले नम्बर उपलब्ध गराइदिएका छौँ, त्यस नम्बरमा पनि तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ। इन्द्रावती नदीको बाढीले सिन्धुपाल्चोकको मेलम्ची बजारमा एउटा 3 तले घर बगाएको छ। भारी वर्षापछि असार 1 गते मेलम्ची र इन्द्रावती नदीमा आएको बाढीबाट जोगिएको सो घर वर्षा र कटानले बगाएको प्रहरीले जनाएको छ। शनिबार बिहान हेलम्बु र मेलम्ची क्षेत्रमा भारी वर्षा भएपछि आएको बाढीले स्थानीय गोपाल दुलालको 3 तले घर बगाएको प्रहरीले जनाएको छ। देशभर वर्षा जारी रहँदा देशभरका केही मुख्य तथा सहायक नदीहरूमा बाढीको जोखिम बढेको छ। जल तथा मौसम विभागको बाढी पूर्वानुमान महाशाखाले आज कन्काई, कोशी, कमला, बागमती र त्यसका केही सहायक नदी तथा खोलाको आकस्मिक बहाव आउने भएकाले सतर्कता अपनाउन आग्रह गरेको छ। महाशाखाका अनुसार नारायणी, कर्णाली, महाकाली, राप्ती र बबई नदीमा पनि पानीको बहाव सामान्य बढ्नेछ। दर्शक महानुभाव, तपाईँहरू हेर्दै गर्नुहोला। तपाईँहरूमा जस्तै भिडियो ल्याएर उपस्थित हुने नै छु। अहिलेलाई छुट्टिन्छु, बाई।